त्रेतायुगको आरम्भ भएको मानिन्छ आजको दिन। साथै भगवान शिव र पार्वतीको विवाह भएको र भगवान विष्णुको अवतार परशुरामको जन्म पनि यसै तिथिमा भएको विश्वास पनि गरिन्छ शास्त्रीय मान्यता अनुसार। दानको महत्त्व, आज दानको महत्त्व विशेष छ। साथै ब्रह्मालाई घडा र घैँटो, छाता, लौरो, जुत्ता, अन्न दान गर्नाले अक्षुम्म हुनेछ अथवा कहिले नासिने छैन। तपाईँ अक्षय तृतीयाको हार्दिक मङ्गलमय शुभकामना तपाईँहरू सम्पूर्णलाई हामी दिन चाहन्छौँ। हरि शरणम प्रभु हरि शरणम, हरि शरणम प्रभु हरि शरणम, हरि शरणम प्रभु हरि शरणम। हरि शरणम प्रभु हरि शरणम। भविष्य पुराणमा भनिएको छ अक्षय तृतीयालाई सबैले सिद्धिदायक तिथि पनि भनिन्छ। वैशाख महिनाको सूर्य ग्रह विशेष गरेर मेष राशिमा गोचर र उच्च हुनाले आज चन्द्रमा पनि वृष राशिमा गोचर गरी उच्च भएको हुनाले आजको दिन अत्यन्त शुभदायक रहेको छ। ज्योतिषशास्त्रीय दृष्टिकोणले हेर्दा अक्षय तृतीया अझ।